अहिलेसम्म नेपालमा प्राय युथहरूले प्राय ठाउँमा कुरा त्यति नगरिने टपिक भनेको चाहिँ LGBTQ+ को टपिक हो। अहिले पनि कति युथ्सहरूलाई, कति मान्छेहरूलाई चाहिँ LGBTQ+ भनेको के हो अथवा LGBTQI2S भनेको के हो, त्यसको टपिकको बारे त्यति क्लियर आइडिया छैन। Lesbian, gay, bisexual, transgender, to स्पिरिटहरू भनेको अथवा इन्टरसेक्सुअल भनेको के हो भनेर चाहिँ प्रायः मान्छेहरूलाई त्यति क्लियर आइडिया नै छैन। सबैलाई उनीहरूले कमनली गे भन्ने गर्छन्। नेपालमा जति नै राइट्सहरू कुरा गरे पनि, फन्डामेन्टल राइट्स दिएको कुरा गरे पनि, कमनली अहिले डिप सोसाइटीहरूमा मान्छेहरूले कम्युनिटी लेभलमा चाहिँ मान्छेहरूले गे भनेको चाहिँ अथवा ट्रान्सजेन्डर भनेको चाहिँ एज अ जिस्क्याउनको लागि प्रयोग गर्ने गरिन्छ होइन, गालीको लागि प्रयोग गर्ने गरिन्छ। छक्का भन्ने टर्महरू होइन, प्रायः जस्तो जिस्क्याउनलाई त प्रयोग गर्ने गरिन्छ नि। अझै पनि हामीलाई होमो लेस्बियनहरू भनेको चाहिँ पोर्नको क्याटेगोरीमा र मुभीमा मात्र ठिक लाग्छ। Love between men and men is still a joke है। अब कोही मान्छेहरू यदि कसैको चाहिँ फर इक्जाम्पल मेरो जस्तो दारी छैन भने चाहिँ पक्कै नै यो होमो हुनुपर्छ, पक्कै नै यसलाई केटा मन परेको हुनुपर्छ, अथवा he might not have a बल्सहरू, यसरी चाहिँ जिस्क्याउने गरिन्छ कमनली केटाहरू, कमनली युथ्सहरूले चाहिँ एकअर्कालाई भने। यदि रियल होमोजहरू अथवा रियल गेजहरू भेट्यो भने मान्छेहरूले उनीहरूलाई कुन लेभलमा ह्यारेस गर्छन् होला त क्या। नेप्लिज कन्स्टिट्युसनमा चाहिँ LGBTQलाई चाहिँ रिकगनाइज गरे पनि, उनीहरूलाई कमन फन्डामेन्टल राइट्सहरू दिए पनि मान्छेहरूले चाहिँ कम्युनिटी लेभलमा अझै पनि यसको बारेमा अवेर छैनन् क्या। आजको भिडियोमा चाहिँ हामी यही कम्युनिटीको बारेमा अझ विस्तृत रूपमा जान्नेछौँ। LGBTQ+ भनेको के हो, नेपालमा यसको अवस्था के छ भनेर चाहिँ त आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा चाहिँ बुझौँ LGBTQ+ भनेको के हो, यसको टर्मले के रिफर गर्छ भनेर चाहिँ। LGBTQ+मा चाहिँ L भनेको चाहिँ लेस्बियन हो होइन, गर्ल गर्ल अलाइन, केटीले केटीलाई मन पराउने। त्यस्तै गे भनेको चाहिँ केटाले केटालाई मन पराउने र पहिला पहिला चाहिँ यसलाई चाहिँ लेस्बियनहरूलाई पनि गे नै कन्सिडर गर्ने गरिन्थ्यो, तर 1970s पछि चाहिँ गे भनेर छुट्टै टर्म युज गर्न थालिएको थियो है। सो त्यस्तै LGBTQमा चाहिँ बी भनेको चाहिँ बाइसेक्सुअल, जसलाई चाहिँ केटा पनि मनपर्छ र केटी पनि मनपर्छ। त्यस्तै ट्रान्सजेन्डर भनेको चाहिँ जन्ममा चाहिँ उनीहरू चाहिँ केटा अथवा केटी हुन्छ, तर पछि गएर उनीहरूलाई चाहिँ डिफ्रेन्ट जेन्डर चाहिँ मन पर्न थाल्छ। भनेको मतलब चाहिँ यदि कोही केटै जन्मिन्छ होइन, केटा जन्मिन्छ, तर पछि गएर चाहिँ उसलाई चाहिँ अब केटी हुन मन लाग्छ होइन, केटीले गर्ने कुराहरू गर्न मन लाग्छ, ड्रेसिङदेखि लिएर फिलिङ्सहरू सबै चाहिँ केटीको आउँछ भने चाहिँ उनीहरूलाई ट्रान्सजेन्डर भन्ने गरिन्छ। त्यस्तै LGBTQमा क्यू भनेको चाहिँ क्वेयर अथवा क्वेसनिङ भन्ने बुझिन्छ होइन, जति पनि त्यो बाहेकका छन् नि होइन, जसलाई चाहिँ आफ्नो जेन्डरलाई चाहिँ अझै पनि क्वेसन छ के हो म भन्ने थाहा छैन भने चाहिँ उनीहरू भनेको चाहिँ क्वेसनिङमा पर्दछन् होइन। त्यस्तै प्लस भनेको त्यो बाहेक सबैलाई चाहिँ हामीले प्लसभित्र राख्ने गर्छौँ। LGBTQ+ बाहेक अर्को टर्म युज गरिने भनेको चाहिँ LGBTQI2S हो, जसमा चाहिँ आई भनेको चाहिँ इन्टरसेक्सुअल र 2S भनेको चाहिँ टु स्पिरिट भन्ने बुझिन्छ। सो यो चाहिँ थियो बेसिक डेफिनेसन LGBTQ+ कम्युनिटीको बारेमा चाहिँ। सो कतिलाई चाहिँ अझै पनि क्लियर आइडिया छैन कि यसको बारेमा, सबैलाई चाहिँ ट्रान्सजेन्डरमा अथवा थर्ड जेन्डरमा कन्सिडर गर्ने गरिन्छ र उनीहरूको इन्डिभिजुअल आइडेन्टिटी हुँदैन होइन। सो यो चाहिँ हामीले बुझ्न जरुरी छ के छ यसको मिनिङ भनेर चाहिँ LGBTQ+ को अथवा 2S को अथवा इन्टरसेक्सुअलहरूको चाहिँ हामीले मिनिङ बुझ्नु जरुरी छ क्या। सो अब आउँ नेपालमा यसको अवस्था के छ, त्यसपछि गएर उनीहरूको स्ट्याटस के छ नेपालमा भनेर चाहिँ 2013मा चाहिँ एउटा सर्वे गरिएको थियो LGBTQIको कम्युनिटीको बारेमा चाहिँ। सो नेपालमा चाहिँ टोटल 4.196% चाहिँ LGBTQI कम्युनिटीमा पर्ने मान्छेहरू छन् होइन, जसमध्ये लेस्बियन 0.31%, gay 1.35%, bisexual 0.1%, transgender 2.17% र इन्टरसेक्सुअल 0.05% थियो। नेप्लिज कन्स्टिट्युसनले चाहिँ LGBTलाई चाहिँ रिकगनाइज गरिसकेको छ र उनीहरूलाई फन्डामेन्टल राइट पनि दिएको छ। यो कुरा भनेको चाहिँ 2007को 2007मा मोनार्की ढलिसकेपछि चाहिँ केही कम्युनिटी केही ग्रुप्सहरूले चाहिँ नेपालमा पनि LGBTQलाई रिकगनाइज गर्नुपर्छ, उनीहरूलाई फन्डामेन्टल राइट्स दिनुपर्छ भन्ने कुराहरू चाहिँ उठाउन सुरु गरेका थिए। जसमा सबैभन्दा सुरुमा पर्छ सुनिल बाबु पन्त, नेपालमा मोनार्की ढाल्नको लागि उनको पनि हात छ। नेपालमा मोनार्की ढलिसकेपछि चाहिँ नेपालमा एउटा ग्याप फिल गर्नको लागि चाहिँ उनले त्यो कुरा चाहिँ आवाज उठाएका थिए। सुप्रिम कोर्टले अनि त्यसलाई पास गरेको थियो र त्यही बेला चाहिँ उनीहरूले नेपालमा डिफ्रेन्ट लजहरू आइरहेको बेला चाहिँ होइन LGBTQIलाई पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ पिटिसन हालेका थिए र उनीहरूले जितेका पनि। तर त्यहाँबाट चाहिँ उनीहरूले होमोसेक्सुअलको लागि LGBTQ कम्युनिटीको लागि चाहिँ राइट्सहरूको लागि आवाज उठाएका थिए र त्यसपछि चाहिँ उनीहरूले नेपालको डकुमेन्ट्सहरूमा पनि अदर भनेर चाहिँ एउटा जेन्डर होइन सुरु भएको थियो। त्यसपछि चाहिँ आर्टिकल 12 अनुसार चाहिँ कुनै पनि मान्छेले चाहिँ आफ्नो जेन्डर डिफाइन गर्न सक्छ, अदर भनेर पनि नागरिकता लिन पाउँछ भनेर भनेको छ। त्यस्तै आर्टिकल 18 अनुसार चाहिँ कुनै पनि मान्छेलाई आफ्नो origin, religion, race, caste, ट्राइब, जेन्डर, ल्याङ्ग्वेज र आइडियोलोजिकल कन्भिक्सनले चाहिँ भेदभाव गर्न पाइँदैन भनेर भनेको छ। त्यस्तै आर्टिकल 18ले चाहिँ एलजिबिटिक्यूआई कम्युनिटीलाई चाहिँ अलिकति डिसएडभान्टेज मान्छेहरू, डिसएडभान्टेज पिपलको रूपमा चाहिँ कन्सिडर गरेको छ। नेपालमा एलजिबिटी कम्युनिटीको लागि एक्टिभली काम गर्ने सोसाइटीहरू ब्लू डायमन्ड सोसाइटी, मितिनी नेपाल, परिचयहरूको पनि नेपालमा यस्तो लज ल्याउनुको लागि ठुलो हात छ। त्यसपछि चाहिँ थर्ड जेन्डरहरूले नेपालमा ब्याङ्क एकाउन्टहरू खोल्न सक्ने, त्यसपछि एजुकेसनको लागि, हेल्थको लागि, सबैको लागि फेसिलिटीहरू पाइसकेका थिए होइन। 2008मा विष्णु अधिकारी पहिलो सिटिजन थिइन् जसले चाहिँ थर्ड जेन्डर भन्ने चाहिँ नागरिकता पाएकी थिइन्। त्यस्तै 2015मा मोनिका साई पहिलो थर्ड जेन्डर थिइन् जसले चाहिँ थर्ड जेन्डर भनेर चाहिँ पासपोर्ट पाएकी थिइन्। त्यस्तै भूमिका श्रेष्ठ पहिलो ट्रान्सजेन्डर थिइन् जसले चाहिँ पासपोर्टमा अदर राखेर चाहिँ विदेश घुम्ने मौका पाएकी थिइन् है। सो एउटा स्टार्ट्सहरू चाहिँ थियो। त्यसमा सबैभन्दा ठुलो एउटा कुरा सेम सेक्स म्यारिज चाहिँ अहिलेसम्म नै लिगल भएको छैन। 2007मा नै यसको बारेमा चाहिँ बोलिएको भए तापनि 2010मा गएर यसलाई पारित गर्ने भनिरहेको पनि त्यो बेलाको तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले चाहिँ यसलाई लिगलाइज गर्न सकेका थिएनन्। 2019मा पनि एउटा बिल चाहिँ तयार भएको थियो सेम सेक्स म्यारेजलाई लिएर, ड्राफ्ट चाहिँ बनाइयो होइन, तर त्यो बेला पनि त्यसलाई एड्रेस चाहिँ गरिएन। त्यस्तै नेपालको सिभिल कोडले पनि म्यारेजलाई चाहिँ अपोजिट सेक्सको म्यारेज भनेर डिफाइन गरेको छ। सो त्यसले चाहिँ स्ट्रिक्टली अगेन्स्ट कुरा गर्छ नि त होइन सेम सेक्स म्यारेजको त। त्यसले डिफाइन नै त्यसरी गरेको छ कि अपोजिट सेक्सको म्यारेज हो भनेर। कति एक्टिभिस्टहरूले चाहिँ, अर्गनाइजेसनहरूले चाहिँ सिभिल कोडको त्यो कुरालाई लिएर चाहिँ त्यो चाहिँ अनकन्स्टिट्युसनल छ भनेर पनि भनेका छन्, तर त्यसको बारेमा ठोस निर्णय चाहिँ भइसकेको छैन, डिफाइन चाहिँ गरिसकेको छैन सेम सेक्स म्यारेजलाई। सो स्टिल पनि सेम सेक्स म्यारेज चाहिँ हाम्रो नेपालमा छैन, जुन चाहिँ इन्डियामा भइसकेको छ। सो हामी अलिकति ब्याकवर्ड चाहिँ छौँ यो कुरामा। जति पनि अहिले त्यो कन्स्टिट्युसनमा कुराहरू भए पनि नागरिकता लिन मिल्ने, पासपोर्ट लिन मिल्ने अथवा आर्मीहरूमा जागिर खान मिल्ने, सोसल सर्भिसमा जागिर खान मिल्ने भने तापनि अझै पनि यदि हामीले कम्युनिटी लेभलमा हेर्ने हो भने चाहिँ अझै पनि डिस्क्रिमिनेसन छ, अझै पनि उनीहरूलाई चाहिँ हेपिन्छ, अझै पनि उनीहरूलाई चाहिँ अलिकति फरक दृष्टिकोणबाट हेरिन्छ र छुट्टै व्यवहार गरिन्छ। अहिलेको युथहरू चाहिँ अलिअलि भए पनि यो एलजिबिटी कम्युनिटीलाई लिएर चाहिँ अलिकति कन्सियस छन् होइन, तर कतिपय मान्छेहरूलाई अझै पनि यो भनेको चाहिँ एउटा टाइपको रोग हो जस्तो लाग्छ। सेम सेक्सलाई एट्र्याक्सन हुनु भनेको चाहिँ अलिकति उनीहरूले चाहिँ कमजोरी भन्ने ठान्छन् होइन। इभन अहिलेको योगा गुरु भन्ने छ नि होइन, रामदेव भन्नेले, उहाँले पनि एलजिबिटी कम्युनिटीहरू है भने मतलब सेम सेक्स यदि एट्र्याक्सन हुन्छ भने चाहिँ योगाबाट त्यसलाई क्योर गर्न मिल्छ। That means उनीहरूले चाहिँ त्यसलाई चाहिँ एज अ डिजिज कन्सिडर गर्छन् होइन। सो त्यस्तो खालको लेभलमा मान्छेहरूले त्यस्तो खालको कुरा गर्ने गर्छन्।
जो भी होमोसेक्सुअल लोग हैं, मैंने उनको कहा पतंजलि योगपीठ में हम उनको आमंत्रित करते हैं, उनको सम्मानपूर्वक हम इस गलत लत से मुक्त करा देंगे।
अझ इन्डिया, नेपाल, एसियन कन्ट्रिजहरूमा त एलजिबिटी कम्युनिटी भनेको चाहिँ वेस्टर्नबाट चाहिँ इन्फ्लुएन्स भएर आएको कुरा हो भन्ने ठान्छन्।
जानवर भी जो है ऐसा नहीं करते, कोई धर्म में ऐसा नहीं होता है, कोई समाज एक्सेप्ट नहीं करता है।
हिंदुस्तान ऐसा मुल्क है जिस मुल्क में हमेशा से एक ऐसी प्रथा चली आ रही है, इस तरीके से हम जीते आ रहे हैं जो नेचर के साथ जीते हैं। इसका जो रुझान है, इसकी जो खूबसूरती है, उसको क्यों खराब करने जा रहे हैं?
अब नेपालको स्टार्टकै कुरा गर्ने हो भने चाहिँ नियरली 33% मान्छेहरूलाई चाहिँ अझै पनि स्कुलमा ट्रान्सजेन्डर भनेर चाहिँ बुली गरिन्छ। त्यस्तै 20% मान्छेहरू चाहिँ स्कुल नै छोडेर जानुपर्ने अवस्था पनि आएको थियो भनेर चाहिँ स्टार्टले देखाउँछ। सो यस्तो स्टार्टहरूले चाहिँ अझै पनि नेपालमा यस्तो चेन्ज चाहिँ भइसकेको छैन भन्ने कुरा चाहिँ देखाउँछ है। मान्छेहरूलाई अझै पनि त्यस्तो खालको ट्रान्सजेन्डर अथवा गे अथवा लेस्बियन भन्ने कुराले चाहिँ अलिकति नर्मलाइज चाहिँ भइसकेको छैन। अब युएनडिपीहरूले चाहिँ एलजिबिटीलाई चाहिँ छुट्टै एउटा प्रोटेक्टेड राइट्स पनि दिएको छ, उनीहरूले चाहिँ पढ्न पाउनुपर्ने अधिकार अथवा त्यस्तो खालको कमन राइट्सहरू चाहिँ दिएको छ र त्यसलाई इम्प्लिमेन्ट पनि गर्नुपर्छ नेपाल सरकारले। तर सरकारको लेभलबाट होइन अथवा कुनै पनि गभर्मेन्ट अर्गनाइजेसनको लेभलबाट यस्तो कामहरू भए पनि पर्सनल लेभलबाट चाहिँ हामी त्यसरी कमनली उनीहरूलाई ट्रिट गर्न सकिरहेका छैनौँ, because हामी त्यसको बारेमा सोच्नै सकिरहेका छैनौँ अहिलेसम्म। अब यसमा सबैभन्दा ठुलो हात भनेको चाहिँ हाम्रो नेपाली मिडिया छ अथवा जुनै पनि हलिउड यता बलिउडहरूको मिडियाजले गर्छ क्या। एलजिबिटीलाई चाहिँ अलिकति कमेडीको रोलहरूमा होइन उनीहरूको अर्कै खालको रिप्रेजेन्टेसन हुन्छ क्या मुभिजहरूमा त्यस्तो रोलहरूको चाहिँ।
बार गब्बर गे हो गया, गे गब्बर गे हो गया, बुलाता है। अब देखिए उसकी आवाज भी वैसी हो गई और शक्ल भी, गब्बर की शक्ल ऐसी है। ए ए सांबा।
सो ओभरअली कुरा गर्नु पर्दाखेरि चाहिँ still we are unconscious about the LGBTQ community. हामीलाई अझै पनि त्यो कम्युनिटीलाई लिएर चाहिँ त्यस्तो क्लियर आइडिया छैन। अहिले उनीहरूले चाहिँ कसरी चाहिँ ह्यारेसमेन्टहरू फेस गरिरहेका छन् अथवा कसरी बाँचिरहेका छन् भन्ने कुरा अझै पनि हामीलाई चाहिँ छक्काहरू भनेको चाहिँ ठमेलको बजारमा पाउने मान्छेहरू मात्र हो जस्तो लाग्छ। उनीहरूको पर्सनल आइडेन्टिटी हुँदैन, उनीहरूको कमन लाइफ हुँदैन जस्तो लाग्छ। तर कति लाइफ केसहरू हेर्ने हो भने, कति लाइफ केसहरू हेर्ने हो भने चाहिँ उनीहरू कमनली राम्रोसित नै बाँचिरहेका छन्। इभन इन्डिया नेपालहरूमा पनि कति मान्छेहरू चाहिँ नर्मली बाँचिरहेका छन्, पढाइसढाइ गरेर चाहिँ उनीहरू डिफ्रेन्ट लेभलमा पुगेका छन्, त्यसको इक्जाम्पल पनि छ। तर we still think के भन्दाखेरि चाहिँ त्यो ट्रान्सजेन्डर मान्छेहरू भनेको चाहिँ, छक्काहरू भनेको चाहिँ अझै पनि ठमेलको बजारमा पाउने मान्छेहरू हो होइन।
हामी अझै पनि त्यसरी डिपिक्ट गर्छौँ क्या, अझै पनि उनीहरूलाई त्यसरी नै ह्यारेस गर्छौँ, त्यसरी नै हामी सम्झिन्छौँ क्या। सो त्यो एउटा मेन्टालिटी चेन्ज गर्नुपर्ने जरुरत छ होइन। उनीहरू भनेको थर्ड जेन्डर हो and they have their own life, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। सो आजलाई चाहिँ यति। तपाईँहरूलाई चाहिँ भिडियो इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ र यस्तै कन्टेन्ट्सहरू, इन्फर्मेटिभ कन्टेन्ट्सहरू होइन, साइन्स, टेक एन्ड एभ्रिथिङको बारेमा बुझ्नु मन छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है त। Thank you.